Hello guys, what's up, welcome back to my another vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ म यहीँनिर छु। अनि आज चाहिँ म झापा जान आँटेको होइन। अनि अब अहिले चाहिँ बिहानको 5-6 बज्यो। अनि अब चाहिँ म हिँड्न आँटेको यहाँबाट, लुगासुगा पनि लगाइसकेँ। अनि आज चाहिँ अहिले यहाँ आइकन धेरै भिडियो पनि बनाउनु पाइनँ। अब आज चाहिँ झापा जाँदैछु, त्यहाँ हाम्रो दिदीको फिल्ममा काम छ अरे, फिल्ममा उत्रेर अनि फिल्मबाट गाडी चढेर झापा जाने। सो अब चाहिँ म चिया खाँदैछु, चिया खाने अनि जाने, बाटोमा अलिअलि खिच्दै खिच्दै जान्छु होइन। अनि आज चाहिँ दामी हुन्छ। झापा गएपछि एक दुईवटा भिडियो हाल्छु होला, त्यहाँदेखि भिडियो पनि हाल्दिनँ म, किनकि म पढ्न जान आँटेको होइन, ठानी छ होला। सो अब चिया खाने अनि जाने। It's a बबाल सिन। अनि यो चाहिँ के हो दिदी? यो चाहिँ हेल्पोस्ट। वाह, हेल्पोस्ट त सुरु हो त्यही खतम हो क्या, दामी छ हेल्पोस्ट। म त स्कुल पो भन्दै थिएँ हिजो त, होइन पो रहेछ। फाइनली हामी चाहिँ 2 घन्टा जति हिँडेर आइसकिसक्यौँ यहाँ पिच रोडमा होइन, यहाँ पछाडि छ। अब कस्तो भन्दाखेरि कस्तो, अब गाडी रुङ्ने हो, गाडी आउँछ यहाँदेखि फिल्म जाने हो। फिल्म बजार चाहिँ पारी छ। मेरो यो फुटेको क्यामेराबाट कहाँ देखिन्थ्यो होला होइन। अब यहाँ बस्ने हो। यो पिक्चर देख्दा यति खुसी लाग्यो होइन, 1 घन्टा पनि भएको छैन हिँडेको, हिँड्न तर 2 किलोमिटर हिँडेर आएको यहाँसम्म। म चाहिँ यस्तो गोरो देखिरहेको छु यार यहाँ, के भएर फिल्टरको कमाल। अब यहाँ बस्ने हो, गाडी रुङ्ने हो, गाडी चढ्ने हो अनि जाने हो। अल्छी लाग्छ। हराएकोबाट तपाईँहरू चिन्नुहुन्न होला, तर म चिन्छु, दिदीले भनेर चिनेको, नभए चिन्दिनँ थिएँ होइन। म पहिलेदेखि चिन्थेँ होइन, म चिनेको। यहाँ पहिले हराएको बोर्ड थियो, यहाँ तलतिरबाट बाटो छ, बाटो त सबतिर छ होइन। अनि रोड यहाँ छ, यहाँबाट यस्तो घुमेर उता यता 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 गएको छ। यहाँबाट गाडी आउँछ, गाडी चढ्ने अनि जाने। यतिकै भिडियो बनाएर बस्नु कि अब गाडी आउँछ अनि म चढ्छु अनि जान्छु। मेरो मेमोरी त्यत्रो धेरै छैन। रोड त दामी छ नि हौ। यो हराएको बोर्ड चिन्नुभयो? पर्खिँदा 1 घन्टा भइसक्यो गाइस, गाडी आएन। अब म यहाँ ढोकभेट गर्न आँटेको, हाम्रो यहाँ ढुङ्गामा भगवान् हुन्छ भन्ने तपाईँलाई थाहा छैन होला। अब यहाँ चढाउन आँटेको म के चढाउन आँटेको भन्नुहुन्छ भने तितेपाती चढाउन आँटेको यहाँ ढुङ्गामा। देखिँदैन नि त। हाम्रो गाडी छिटो आओस्। अब गाडी आउँछ दिदी, चिन्ता नगर्नु। म चढाइकन आएँ होइन। यस्तो राम्रो रोड छ, गाडी नि कुद्दैन यार। यत्रो बेर भइसक्यो आएको, एउटा दुईवटा खटेर बाइक गयो, त्यो पनि हामीलाई लगेन। गाडी आउँछ अनि गाडीमा चढेर जाने भनेर बसेको, आउनै आँटेन। अलिक माथिसम्म गएर हेरेर आउँछु म, नै हुन्छ दिदी। तर यो म त्यहाँ पुगेर फेरि फर्किन सक्दिनँ होला। कस्तो उकालो बाटो, यस्तो हेर्दा पनि उकालो छैन, तर लास्टै उकालो रहेछ। यहाँबाट म त्यहीँ त हिँडेर पुग्दिनँ, जाँदिनँ। ठ्याट, बरु हिँड्दै हिँड्दै जाउँ दिदी फिल्मसम्म। रोडै रोड आए, मेरो त हातै दुखिसक्यो त्यो फोन पक्रिएर पक्रिएर। ठ्याट, यस्तो दामी। यो पछाडिको डाँडा कस्तो दामी छ। फालिदिउँ कि क्या गएर, गाडी नआएको रिसमा अरे मात्रै सकेको छुइनँ होइन। यत्रो यो बाटोमा आएदेखि जम्मा गाडी भनेको दुईवटा गयो होला, त्यो पनि उँधोबाट उँभो होइन। उँभोबाट त खटेर मात्रै आउँछ होइन, दुईवटा बाइक आउँछ जान्छ। यस्तो रिस उठ्छ नि माया कसम, ढुङ्गाले दिनु जस्तो लाग्छ होइन। तर के गर्नु, हान्न मिलेन अर्काको बाइक। के लागेको छ यहाँ? ओ मेरो नङ यत्रो यत्रो भइसकेछ, भिडियोमा देखाएको नि होइन। नङ छ यस्तो दामी दामी, नङ बढो, अरू के भन्नु अब, नङ पालेपछि बढ्छ त होइन। ओ my God, नङ बढो, युट्युबमा भ्युज बढेन। यो चाहिँ मेरो दिदीको डाइलग हो, तर म दिदीलाई देखाउँदिनँ, भरे दिदीलाई देखाएर म भाइरल भयो भने। अनि यस्तो अल्छी लागिसक्यो मलाई कसम। यत्रो यो के राजमार्ग अरे दिदी, यो मेची राजमार्ग, यो पुरा म कुपिरी भन्ने ठाउँमा बसेको छु। गाडी उँभोबाट एउटा आयो त मरोस्। 1 घन्टा चाहिँ हुन मात्रै आँट्यो। अब आज झापा पुग्छु जस्तो लाग्न छोडो मलाई। अनि के गर्नु, भोक पनि लाग्न थालिसक्यो मलाई त। गाडी किन नआएको भन्दाखेरि नि हिजो चुनाव थियो, सब चुनावमा खाएर म सुतिरहेको होला क्या ड्राइभरहरू पनि। गाडीमा कसम लिएर आइहाल्नु नि हौ एउटा, म झापासम्म फेरि गइहाल्थेँ। अल्छी लागिसक्यो यहाँ। यो गाडीमा आएको, यहाँ हामी राकेमा खाना खान आइपुगेको छौँ। अनि यस्तै छ, जाडो जाडो छ यहाँ, पुरा कुहिरो लागिरहेको छ। यो होटलमा आएको हामी चाहिँ। म चाहिँ यहाँ पछाडि बस्छु सिटमा। म चाहिँ आइसकिसकेँ बुधबारे होइन। अघि
लो गाइस, म चाहिँ बाइक बिनाको हेलमेट लगाएर हिँडिरहेको छु होइन। बाइक चाहिँ मातालाई डोरी आउँदैछन् केटाहरूले बिगारेर।
यस्तो यो पनौती यस्तै हो, बुधबारेमा चट्ट यहाँ हाम्रो मेची राजमार्गमा हिँड्दैछौँ होइन।
अनि म चाहिँ बल्ल बल्ल आइपुगेँ मासालाई, यस्तो सिटमा बसेर आउनु पर्यो के सोचेको पनि थिइनँ क्या। अघि म त्यो माथि गाडी पाउँदिनँ ह्यान त्यान भनेर बसिरहेको थिएँ नि, बल्ल बल्ल गाडी पाएको। म कसम मुढामा बसेर आएको म आज, तपाईँहरू थाहा पनि पाउनुहुन्न क्या, म मुढामा बसेर आउनु।
गाइस एउटा कुरा चाहिँ होइन, सबैजनाले यहाँ सुन्नुहोस् guys, like comment share subscribe सबै हानिदिनुहोस् होइन।
भनिहाल तेरो भ्युज बढ्न छोडेर लास्ट खिच्चा भइरहेको छ होइन। म यसो 100K जति भ्युज पुऱ्याइदिनु यहाँ सबले हेरिदिनु, यस्तो खिच्चा नगर्नु होइन। केही छैन। अब हामी यहाँ बाइक बनाउन हिँडेको अहिले, हेलमेट यहाँ छ, बाइक अगाडि डोर्याउँदैछ केटाहरू। अनि
एउटा बाइक छ तर चढ्ने चाहिँ 6 जना छौँ होइन,
अब जाने हो तलतिर, अनि बाइक साइक बनाउने अनि घर जाने। मेरो दिदी चाहिँ अघि गइसक्नु भयो हाम्रोमा अटोमा बुवासँग, म केटाहरूसँग हिँड्दै हिँड्दै जाने हो एकछिनमा। ल अरू चाहिँ हेर्नु, म यहाँ राखेको बाइक चाहिँ किनिदिन सक्छु होइन।
कबाडीको दाममा।
यतापट्टिको बाइक चाहिँ केटाहरूलाई कुन चाहिन्छ भन्, यो टपको। यहाँ छ हाम्रो बिग्रेको बाइक, यति नम्बरको बाइक हो, यो मान्छेको बाइक हो। ठिकै छ, बुदारेमा बसिरहेको छौँ हामी, अल्छी लाग्दैछ यहाँ जिन्दगानी, के गर्नु। उनीहरूले हामी चाहिँ, म चाहिँ निक्लिसकेँ घरको लागि भन्दा पनि माथि आइसकेँ होइन। म र निरज दोस्त अरू केटाहरू चाहिँ बाइक बनाउन बस्यो, अनि त्यहाँ बस्दा ढिलो हुन्छ भनेर हामी चाहिँ लाग्दिहालेको होइन।
अब हामी दोस्ती हौँ होइन, हामी कहीँ हराउँदैन।
अनि यस्तै छ, गर्मी लास्ट भइरहेको छ। मा कसम अघि माथि यस्तो जाडो थियो होइन, यहाँ चाहिँ लास्टै गर्मी रहेछ। म त सम्झेको पनि थिइनँ होला यस्तो गर्मी हुन्छ भनेर, पुरा ज्याकेट लाएर हिँडिरहेको।
यहाँ चाहिँ गरम लागेको के।
अनि गर्मी भएर यहाँ खोलेर हिँड्दैछु। अनि अझै म घर नपुग्यो भने त्यस्तै 6-7 दिन त भयो घर छोडेर हिँडेको होइन। घरमा के छ हलिचली। अनि आजको भिडियो चाहिँ दामी दामी बनाएँ, ठिकै छ, सबले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला। भ्युज पनि बढेको छैन, यसो 100K जति पुर्याइदिनु नि हो होइन। ठिकै छ, अब घर जाने हो, अब घर पुग्न आँटिसकेँ होइन। घर आएपछिको एकदम फिलिङ चाहिँ बबाल छ होइन। घरमा चाहिँ दाइ पनि आइसक्नु भएको रहेछ, दाइले आज ल्याउनु भएको छ ट्रक, त्यहाँ पछाडि ट्रक राख्नु भएको छ होइन। दाइ भोट दिन आउनुभएको, दाइले कुदाउने गाडी पनि लिएर आउनु भएको छ यहाँ। अनि घरमा आएपछिको फिलिङ चाहिँ अर्कै छ क्या, हावापानी, तर गर्मी चाहिँ एकदम लास्टै बबाल। के भन्नु, यहाँ गर्मीले मान्छेको अघि आउँदा आउँदै बाटोमै झन् स्यालट्याङ्गै भएँ म। अनि हाम्रो घरमा चाहिँ आजकल के काम कुरा चल्दै रहेछ भन्दाखेरि मकै बनाउने काम कुरा चल्दै रहेछ। अस्ति त्यो त रुँगेको मकै अब नङ्ग्याएर यसरी राखी पनि सकिसक्नु भयो होइन। अनि आजको ट्राभलिङ चाहिँ बबाल मजा आयो। अनि लास्ट गले पनि 7 घन्टा गाडीमा मात्रै बस्दा कस्तो हुन्छ होला होइन, लास्ट गलेको छु। अनि अब चाहिँ म खानासाना खाएर सुत्ने हो आज चाहिँ यहाँ, भोलि म 10 बजीसम्म सुत्दिने हो होइन। जस ठिक लाग्यो। अनि हाम्रो दाइको गाडी चाहिँ बबाल छ होइन, बिग्रेको पुरानो पुरानो छ, केही छैन होइन। सो अनि अरू त केही छैन, आजको भ्लग चाहिँ यति नै होइन। आएँ त्यता त्यता साथीहरूसँग घुमेँ, यति यति बनाएँ। सो घरको स्थिति चाहिँ एकदम खतरा रहेछ। हाम्रो दाजु यहाँ भोट हालेर एकदम चिलमा सुतिराख्नु भएको छ। अनि धेरै दिनपछि हाम्रो भाउजूसँग भेट भएको छ। भाउजू के छ खबर, तपाईँ सन्चै हुन्छ?
ठिकै छ भाइ।
एकदम बबाल। घर आएपछि एकदम मजै बेग्लै नि भाउजू घरमा होइन।
एकदम रमाइलो।
त माथि त केही भयो यसो हिँड्न पनि पाइनँ, कतै पनि गइनँ, भिडियो पनि त्यति धेरै के एउटा त बनाएँ मैले होइन। अनि के अल्छी लाग्छ कहाँ जानु म त्यहाँ होइन। यसो भोटमा त फेरि खतरा हुँदो रहेछ, पाहाडमा त हिँड्नै नपाइने। यहाँ पो ए दिउँसोभरि जहाँ हिँड्ने पनि केही छैन। अनि यहाँ चाहिँ खोस्टै खोस्टा छ, म हिँड्ने बाटै अप्ठ्यारो भएको रहेछ। सो आजको भिडियो चाहिँ यति नै होइन। यहाँसम्म हेरिदिनु हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching.